६। निकै टोलाउनु भयो त, के सोच्दै हुनुहुन्छ हजुर? यो हँसिया आजै सक्नु छ, अलि हतारमै छु। चिया त खानुहुन्न होला यो आरनको। पानी नजिकै धारामा छ, गुन्द्रीले भिजायो होला, त्यति सफा छैन आँगन। गोलको काम गर्नेको हातैभरि गोल, शरीरभरि गोल। सफा त मन छ, च्यातेर देखाउन सकिँदैन। सके पनि दुनियाँले पहिल्यै अछुत बनाइसके। तपाईँ छुन चाहनुहुन्न, नछोइकन कसरी लाग्छ संवेदनाको करेन्ट? करेन्ट नै नलागी कसरी जागृत हुन्छ जीवनको कुण्डलिनी? कुण्डलिनीको जागृति ब्रह्मरन्ध्र नपुगी खुल्दैन दिव्य चेतना र दिव्य चेतना नखुली बोध हुँदैन उज्यालोको। मलाई लम्बाइ र चौडाइ मात्र होइन, दसैँ दिशाको 10 अवतार हेर्नु छ जीवनको र डुब्नु छ गहिराईमा र सोध्नु छ उचाइकै उचाइ कति हो, जाँच्नु छ गहिराईकै गहिराई कति हो र मापनको सत्यता आफैमा कति सत्य छ। जान्दिन हिन्दू के हो र जान्दिन के हो बौद्ध, सिख र जैन। यति हो, म त मान्छे चिन्दछु, मान्छे जान्दछु, मान्छे पूर्ण सिप सहितको मान्छे। जान्दिन के हो मौर्य वंश, कहिले हो गुप्तकाल, कहिले बन्यो मनुस्मृति, कहिले बने ब्राह्मण ग्रन्थ र कहिले लेखिए सूक्तहरू। म जान्दिन। म यति जान्दछु, धर्म, धार्मिक ग्रन्थ र शासन सत्ताभन्दा धेरै माथि हुन्छ मान्छे र म मान्छे हुँ, जिउँदो मान्छे। म जान्दिन कलामाथि शिल्प भर्नेलाई नै कसले भन्यो अस्पृश्य, कसले भन्यो अछुत, के हो कारण? कहाँ हो सिन्ध, कहाँ हो लौहपुर, कहाँ हो जालन्धर र कहाँ हो खसान? हिन्दू आर्यमाथि मुसलमान आक्रमणको कथा के हो? ती किन आए खसान? को को आए, कसलाई भेटे, कसरी बसे? दुःखमा दुःखै अङ्गालो हालेर सँगै भाग्दै आएकाहरू सुखमा कसरी छुत भए, कसरी अछुत भए? सत्य के हो? किन लोहार भनियो, किन कामी भनियो र किन भनियो विश्वकर्मा? कसले दिन्छ यसको जवाफ? यो आँगन दुनियाँले भने जस्तो एउटा आँगन मात्र पनि होइन। अरेस लागे जति सबै बुद्ध भएनन् भन्दैमा पिपलको मूल्य किन घट्थ्यो र? जनकले जोत्दा झैँ सीता नभेटिए पनि कसले भन्न सक्छ जनकपुरको माटो उर्वर छैन? स्वर्गैको आगो चोरेन भन्दैमा म कसरी मानु यहाँ प्रमिथस नै छैन? यो आँगन आफैमा प्रमिथस हो। यस्तो लाग्छ आगो र सभ्यता सँगसँगै उठेका हुन्। यो पहिलो कलाघर हो शिल्पको, निरन्तर हो कला प्रवाहको। म कसरी भनौँ पसिनाको सुगन्धमा मिठास छैन। फरक हुन् भोक र भोग, फरक हुन् भाव र भाषा र फरक हुन् समर्पण र आसक्ति। डढेलो नचिन्नेहरूले मूल आगो कसरी चिनुन् र कसरी चिनुन् आगो सभ्यताको मूल घर? आरणको कथा कर्म मूल्यको निरन्तरता हो। मेरा बा पुस्ता यहीँ बिते, बाजे पुस्ता यहीँ बिते। समयको सेपमा बसेर आगोसँग खेले आफ्नै जिन्दगीको सत्य। जे गरे बन्धनले गरे, बाध्यताले गरे, रहरले गरे, रमाइलोले गरे, बाँच्नको लागि गरे, गर्नका लागि बाँचे। उनीहरू बाँचे र त यो आरण बाँच्यो। तर यसरी निरन्तर बाँचिरहनुको रहस्य चाहिँ के होला? कसले दिन्छ यसको जवाफ? बेहिसाब यस जिन्दगीको पनि खास हिसाब छ, तर म कुन मस्तिष्कको क्याल्कुलेटर दाबुँ र खास गणितको योगफलमा कुन वियोगको गणना पढौँ? जसरी बाउ बाँचे, जसरी हजुरबाउ बाँचे, त्यसरी बाँच्यो दलितको परिचय खुल्ने एक थान घुर्मैलो नागरिकता। तर सोध्नु छ नागरिकताको मूल्य कति हो? खोज्नु छ नागरिक हुनुको परिभाषा र लोक कल्याणकारी राज्यको अर्थ। हो, नागरिकता मेरै हो। नागरिकतामा टाँसिएको दुई कान देखिने तस्बिर पनि मेरै हो। बाँकी त मेरो भन्नु के छ र? नाम अर्कैले दिएको, थर अर्कैले भनिदिएको, जात अर्कैले तोकेको, गरिबी राज्यको उपहार, अपमान समाजको दृष्टिकोण। म आफै पनि समाजको आवश्यकता र देशको आँखा नपरेको दैनिकी। यही आरण हो राज्यको दैनिकी थेग्ने स्थायी कलपूर्जा। वर्षौंदेखि यो राज्य पेचकिल्ला बिर्सेको डेन्टिङ पेन्टिङ गाडीमा सवार छ हरदम। सवारीका लागि सवारी छ र त हरेक दशकमा ठुलै दुर्घटना झेल्छ समय र समाज।
नतिजा फेरि नयाँ सपना, फेरि नयाँ यात्रा, फेरि नयाँ दुर्घटना। हरेक समय हतियार बनेर जीवित छ यो आरण। समय, सङ्क्रमण र चेतनाको नारामा हरेक शासकको सेतो दौरा उठेको मूल जग त आखिर यही कालो आरण हो। यही आरण हो वेदले भन्ने गरेको आगो उत्पत्ति र त्यसको बिउ कथा। वेद भन्छ फलामले बनाएको सहर छ, फलामको किल्ला गाडेको सहर छ। सहर जसको नाममा होस् र जजसको नाममा होस्, समयले बनाएको लाल पूर्जा तर यही आरणमा बनेको हो त्यो प्राचीन फलामे किलो, र यही आरणसँग छ त्यो सिपको प्रतिलिपि अधिकार। तर यो कुरा किन लेखिएन, किन भनिएन, कसले दिन्छ जवाफ? हेर महोदय, आफ्नै देशको आँगनमा हेर, तलेजुले खेल्ने पासा र भद्रकालीले साट्ने खड्ग खोजेर हेर। पासा र खड्गको सिपमा भेटिन्छन् मेरा पुर्खा। मञ्जुश्रीले चोबारमा उठाएको शस्त्र र पशुपतिमा अगोरीको चिम्टा चिनेर हेर। स्वयम्भूमा शान्तिको घन्टी र अजिमाको आसन हेर। शिवपुरी बाबाको कुटीको कुटकुट र खप्तरको कुटीघर केलाएर हेर। कहाँ छैनौँ हामी? हामी यस देशको संस्कृति निर्माता हौँ। फरक यति हो, तिमीले चाहिँ मन्दिरको धर्म दैलामा उभिएर पापै पापको झन्डा उठाएनौ। हामी सर्दै गयौँ, सारिँदै गयौँ, हामी सँगै हिँडेको हो हाम्रो सिपको लामो विरासत। साँध भन, सिमाना भन, जहाँ पुग्यौँ त्यही बाल्यौँ आगो, त्यही आगोले तातिए भिजेका योद्धा र रुझेका शासकहरू। समयसँग समयकै संवाद जोडेर समय लेख्नु छ समयको पातमा र सुन्नु छ समय आफैले के भन्छ। समय हिजो पनि, आज पनि र सम्भवतः भोलि पनि। समय साक्षी राखेर समयसँगै सोधिरहेछु, के फरक छ विश्वकर्माको 5 परम्परा, जेठी तरवार निर्माता र यो आरणबीच? देवगुरु बृहस्पतिको भान्जा भौवनको कथा हो यो। मामा लेखिए, अब भान्जा लेखिन बाँकी छ, कसले लेख्ने हो यो कथा? राजगुरु शुक्राचार्यको कथा हो यो। हजुरबा लेखिए, अब नाति लेखिन बाँकी छ, कसले लेख्ने हो यो कथा? अझै लेखिन बाँकी छ त्यस युगका इन्जिनियर प्रभात बसु, सुधन्वा र औरुवाहरूको कथा। मूल कुरो त मेरै कथा लेखिन बाँकी छ, जहाँ यो आरणको बुढो छातीलाई जग बनाएर तिमी सत्ता चलाइरहेछौ। कसले लेख्ने हो यो कथा? आछ्या कसो लडिन, निन्द्रा हो कि तन्द्रा हो यो? छेलाङीका यी बलिया तर्क तर्क हुन् कि तर्कना? लाग्छ समयका सही प्रश्नहरू हुन् यी, र अब खोजिनुपर्छ यी प्रश्नका उत्तरहरू। गहिराई नभेटी मोती टिपिन्न भन्छन्, यिनै प्रश्न हुन् आरणका गहिराई र यिनैका उत्तरमा छन् मानव मर्यादाको उच्चतम उज्यालो। बडो आनन्द लागिरहेछ, म ठिक समयमा ठिक ठाउँमा आइपुगेको छु। लाग्छ समाजमाथिको मेरो अध्ययन अब ठिक बाटोमा अघि बढ्नेछ।